7 Days 7 Rapper, sponsored by Main Space and Daru Club.
त्यो चाहिँ मेरो 9 क्लासमा पढ्दा हो क्या चाहिँ मेरो त्यो म होस्टेलमा बस्थेँ, एकदम त्यो हार्ड टाइम्स थियो मेरो लागि। मलाई त्यो प्रिन्सिपल छ कि म सरी होइन, प्रिन्सिपल मैले चाहिँ रेस्पेक्ट चाहिँ छैन, जेस छैन।
हुनुहुन्छ? ए छैन।
मैले चाहिँ मेरो लाइफको फर्स्ट मोस्ट हेटेड हो, किनकि उसले नि अब हाम्रो फ्यामिलीलाई गर्यो। अहिले चाहिँ हाम्रो IT company छ, डिमेक भिजन, डिजिटल मार्केटिङ हुन्छ, अनि सफ्टवेयरहरू पनि एड हुँदैछ। अनि चाहिँ रिसेन्टली चाहिँ हामीले नयाँ कन्सेप्टवाला गाउँको सब्जी भनेर लिएर आउँदैछौँ। त्यो चाहिँ अब अलिकति जुन बेला मेरो मम 10thमा पढ्दा अफिसमा गार्जेन मिटिङ हुन्छ नि, मलाई छुट्टै लगेर त्यति बेला चाहिँ मम रोएपछि चाहिँ मेरो पुरै माइन्डसेटै चेन्ज भएको थियो।
फर्स्टमा
त्यसपछि चाहिँ मेरो
यो कहाँ हो?
यो अब यो उहाँ हो कि सिङ्गापुर, यो चाहिँ सिङ्गापुर।
मुर्गिया? तिमी प्रेजेन्ट टाइममा चल।
यो भिडियोको चाहिँ तिनवटा स्टोरी छ क्या, यो तिनवटा ड्रेसअप पनि छ, ख्याल गर्नु। फर्स्ट ड्रेसअप झ्याप भएको बेलामा त्यो पल्टेको टाइपको भयो। सेकेन्ड मलाई चाहिँ सरले बाहिर लिएर पिट्यो क्या, त्यो निलो पाइप हुन्छ नि, ममले चाहिँ माथिदेखि हेरिराख्नु भयो, त्यसपछि बाहिर लिएर मम्मीको अगाडि के यस्तो सर्ट हान्यो नि।
किन पिटेको चाहिँ? ये यस सर कि फी मेरो इन्टर नदी आज स्टार्ट गर्छु।
ल
ये यस सर कि 7 Days 7 Rapper episode 2 season 1 हामीसँग छ लोयल कवि। ये गरिदिउ न, जोस देखाइदिउ न आज
ए जोस अब देखाउने हो, जोस चाहिँ पालो आएपछि नै रियल सुन
पाला आएपछि हो क्या। स्वागत के भन्दै थियो सुन्छ के
सुन चाँदी भन्नाले रियल सुन।
यो भर्खर के भन्दै थियो? ओ के अरे अनि मदर साइडमा के अरे स्वागत छ मेरो च्यानलमा।
Thank you so much Viva sir. Let's start.
के
यो सबैको पोडकास्ट होता है क्या?
अरे आज हाम्रो साथमा छ लोयल कवि होइन, ऊ चाहिँ एउटा ऱ्यापर हो, इन्टरप्रेनर पनि हो होइन। उसले दुईवटा बिजनेस ह्यान्डल गरिरहेको छ, त्यसको कुरा हामीले पछि गर्छ होइन। फर्स्टमा चाहिँ आज उसको गीत रियाक्ट गर्छ। आज कुन रियाक्ट गर्नु तिम्रो कुन गीत चाहिँ?
Lil Rockstar, one of my favourite.
लिल रकस्टार गर्दैछ होइन। अनि फर्स्टमा चाहिँ तिमीलाई एउटा क्वेसन छ, एकदम सबै ऱ्यापरलाई सजिने क्वेसन यो चाहिँ होइन।
के
यो क्वेसन चाहिँ त्यो लोयल कवि नाम चाहिँ कसरी भयो त्यसबाट स्टार्ट गरिदिउँ ल।
लोयल कवि नाम चाहिँ कस्तो भयो भने पहिला सुरु यस्तै मिस्टर इगो कि के थियो नाम, त्यो मेरो साथीले अहिले हेऱ्यो भने सम्झिरहेछ होला। अभिषेक मिस्टर इगो एउटा स्टार्टिङमा म 10 क्लासको लास्टतिर जाँदाखेरि त्यो नेम थियो क्या।
मिस्टर इगो।
अनि चाहिँ पछि चाहिँ अभिषेक नेपाल, हाम्रो अभिषेक नेपाल मेरो चाहिँ म्यानेजर, हामी चाहिँ मिलेर चाहिँ लोयल कवि, लोयल यस्तै के राख्दा थियो, लोयल कवि चाहिँ रेन्डमली राखियो क्या। म लोयल पनि छु है त, फेरि लोयल कवि चाहिँ रेन्डम नेम थियो, त्यो जस्ट यत्तिकै निस्केको। त्यही भएर चाहिँ पहिला पहिला सुन्दा चाहिँ कस्तो अर्कै लाग्थ्यो, तर पछि चाहिँ ब्रान्ड बनायो आफ्नो नेमलाई, तर आफ्नो लागि
मलाई तिमी लोयल होइनौ, त्यही भएर लोयल राम्रो लागेको।
होइन, तर लोयल चाहिँ हो है।
लोयल हो।
यस
अनि तिम्रो इन्ट्रो दियो, म त तिमी कहाँ रिप्रेजेन्ट गर्छौ, कहाँ बस्छौ, के यस्तो कुरा
खास चाहिँ म चाहिँ मेन बस्ने, म हुर्केको ठाउँ चाहिँ गुल्मी रामघास, सिमिचो रामघास।
या
अनि म चाहिँ +2 ए सरी 10 पढेपछि चाहिँ +2को लागि चाहिँ म बुटोल आएको, त्यही अहिले बुटोलमा छु हामी चाहिँ।
बुटवल आएको, त्यसपछि यहीँ छौ होइन। अनि आज हामी गर्दैछ लिल कवि भन्ला लिल रक्सा होइन, लोयल कविको लिल रक्सा होइन।
लिल रकस्टार
अनि यो गीतको चाहिँ के बिहान यसरी कसरी खिच्यो, के भन्नु छ कि भन्नु मन छैन?
बिहान लिल रकस्टार चाहिँ के हो भन्दा मेरो अहिलेसम्मको लोयल कविको च्यानलमा चाहिँ मेरो रियल स्टोरी र मैले रियल फ्याक्ट मेरो लाइफमा जे भएको थियो अनि जे भइरहेछ त्यो चाहिँ मैले भनेको। Lil Rockstar is one of my favourite. अनि चाहिँ यसमा चाहिँ फेभरेटमा वर्ल्डभरिमा सबभन्दा फेभरेट गीत यही हो मेरो।
ए तिम्रो फेभरेट पनि हो? ए वर्ल्ड फ्लोरीमा मतलब अरू ऱ्यापर पनि यो गीतको अगाडि झाँट।
सब नयाँ कोही नभए उनीहरूको लागि चाहिँ आफ्नो गीत राम्रो, तर मेरो लागि चाहिँ लिल रकस्टार यार, लिल रकस्टार।
ए यो यस्तो कन्फिडेन्स आयो, आफ्नो गीत मन पराउनु पर्छ, तिम्रो फेभरेट ऱ्यापर भन्दा पनि आफ्नो गीत मन पराउनु पर्छ। अनि
फर्स्ट चाहिँ आफ्नो गीत चाहिँ एकदम मन पर्नु पऱ्यो।
मैले खतरा गीत चुज गरेँ चाहिँ, तिम्रो फेभरेट गीत चुज गरेँ खतरा।
मेरो फेभरेट गीत, thanks to Viva sir.
ए अब हामी चाहिँ गर्छौँ स्क्रिन रेकर्ड स्टार्ट है। अनि बिचमा चाहिँ मैले अहिले भनिदिइहाल्छु, तिमीले कुनै लाइन जुन मैले छोडिदिएँ क्या, मैले कुरै गरेन, जुन यो कुरा चाहिँ यो लाइन चाहिँ तिमीलाई मन पर्थ्यो अनि के भन्न मन थियो भने चाहिँ तिमी टाइप होइन यस्तो Explain गर्न सक्छौ
Okay okay okay. यो गीतको एक्सप्लेन त 3-4 दिन लाग्छ गर्दा त होइन, तर छोटो मिठो चाहिँ म गर्छु नि त।
होइन। छोटो मिठो के हो र। अनि अर्को 25-30 मिनटको हुन्छ कि भिडियो।
ओके
किन अर्को कुरा चाहिँ आज चाहिँ फ्यान चलाएको छ हामीले होइन, अस्ति विनोदको भिडियोमा लास्ट गर्मीले डुब्यो हामी, त्यही भएर आज चाहिँ हल्का अडियोमा के डिस्टर्ब आयो भने त्यसलाई चाहिँ दुःख नमान्नु होला, यस्तो स्किप नहान्नु होला, 10+ होइन नहेर्नु होला।
एकदम 0.2मा चाहिँ नहेरिदिउँला सर।
अनि डिमेक
Yes
main space.
yes, shout out to main space. ल होल्ड एकचोटि।
ए यहीँबाट सुरु भइसक्यो।
सुरु यो चाहिँ स्टोरीवाला होइन, यो चाहिँ मेरो पास्ट थियो एउटा टाइम, यो चाहिँ मेरो पास्ट थियो।
मतलब तिमी चाहिँ यो रियल मतलब खाएको बेला ढलेको कि एक्टिङ हो?
म त्यो बेला चाहिँ म सोच्थेँ कि यस्तो हुन्छ भनेर, अनि यो चाहिँ यो रियालिटी चाहिँ एउटा थियो क्या एउटा टाइममा।
ए मतलब एक्टिङ होइन यो। ए तिमीले यो भिडियोलाई एक्टिङ गर्यो कि तिमी झ्याप भएरै ढलेलाई खिचेको?
यो एउटा यो नै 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 यो त भिडियो एउटा एक्टिङ भयो, तर यसमा भएको कुरा चाहिँ के यो चाहिँ साइड खास चाहिँ यो त्यो चाहिँ मैले मेरो ड्रिम देखिरहेको छु कि तरिका 3.0मा जे जे छ नि त्यो गीतमा चाहिँ यो एउटा कनेक्सन छ क्या।
ए ल ल मजाकलाई साइड ल ल भन सिरियस ल।
लिल रक स्टार भन्ने इपी चाहिँ छ एउटा, इपीसँग चाहिँ हरेक गीत कनेक्ट छ क्या। जस्तै भिडियोमा जस्तै मार्बल युनिभर्स हुन्छ नि, मेरो चाहिँ रोयल टु रोयल युनिभर्स हुन्छ क्या एकचोटि होइन, रियल सुन।
ए त्यो आउँछ त अरू भिडियो क्लिपहरू होइन?
यो चाहिँ मैले सपना निदाइरहेको छु, तर सपनामा चाहिँ मैले यो फ्युचर देखिरहेको छु क्या। यो चाहिँ 6-7 इयर्स अगाडि चाहिँ मैले 3.0 यस्तो गराउँछु भनेर चाहिँ मैले त्यति बेला चाहिँ ड्रिम देखेको चाहिँ गराएको क्या।
ओ नाइस। अर्को कुरा कन्टेक्स्टलाई तरिका 3.0 चाहिँ उसको गीतको टाइटल हो, त्यसलाई थाहा छैन भने चाहिँ।
अनि त्यो चाहिँ अर्को गीत अर्को
मतलब उसको गीतहरूमा पनि मल्टिभर्स छ कि ऊ गीतहरू एक आपसमा कनेक्सन छ।
यो गीत चाहिँ मेरो फेरि बाहिरी केही कुरा हुन्न, तर मेरो लाइफमा जे जे भइरहेको नि त्यो कुरा मात्र मैले देखाउने हो।
तिम्रो रियल talk.
मेरो hustle story, real talk, royal to royal जर्नीमा चाहिँ त्यसभित्रको गीतहरू चाहिँ सब रियल टक हुन्छ, अरू चाहिँ फनको लागि अब जस्ट फर भाइब।
okay,
यसको लागि चाहिँ म पर्सनल मेरो लागि चाहिँ म मेरो लागि म्युजिक गर्छु, चाहिँ रियल लोयल टु रोयलको लागि चाहिँ म गर्छु, गाह्रो छ।
अडियन्सको माग पनि गाह्रो छैन यो लोयल रोयल भन्नु ल लडिन्छ।
अब पछि चाहिँ ब्रान्ड हुन्छ नि त।
ल ल ओके ओके, म त एक्साइटेड भयो ल, झन् क्रेजी हुन्छ जस्तो लागिरह।
ल ओके।
ल हेरौँ ल।
Little rockstar, yeah, little rockstar, yeah, little rockstar, yeah, little rockstar, yeah. आठमा छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सेन आमाको आँसु बगेर भिजेको थियो नि मेरो यो पाउ। मलाई भइरहेको थियो नि
ओए तर यो म यो गीत सुनिसकेको होइन, तर मैले बिर्सिसकेको छु क्या, किनभने म हिजो सुनिसकेको त होइन यो फ्रेस सुन्न भनेर क्या। तर यो आमाको आँसु बगेर पाऊ म त भएको यो तिम्रो रियल कुरा हुन्छ यस्तो भएको मम्मीलाई रुवायो तिमीले पहिला
आँसु बगेर भिजेको थियो नि मेरो त। यो चाहिँ कस्तो टाइपले यो रियल कस्तो भयो भने अब मैले यो त कुरा अब जस ममले नै हेरिदिनुहुन्छ होला। कस्तो भयो भने यो चाहिँ मेरो 9 क्लासमा पढ्दा हो क्या चाहिँ मेरो त्यो म होस्टेलमा बस्थेँ, एकदम त्यो हार्ड टाइम्स थियो मेरो लागि। मलाई त्यो प्रिन्सिपल छ कि म सरी होइन, प्रिन्सिपल मैले चाहिँ रेस्पेक्ट चाहिँ छैन, जेस छैन।
हुनुहुन्छ ए छैन।
मैले चाहिँ मेरो लाइफको फर्स्ट मोस्ट हेटेड हो, किनकि उसले नि अब हाम्रो फ्यामिलीलाई हुन्छ नि त्यो टाइपको चाहिँ अब छुट्टै कुरा छ, त्यो चाहिँ पछि मेरो बुकै भन्छ होइन, let's wait. अनि त्यसको लागि चाहिँ मलाई चाहिँ यत्तिकै सरले चाहिँ भित्र मैले चाहिँ अब 9 क्लास सानै हो नि त, त्यस्तो बुझ्ने कुरा हुन्न नि त। त्यति बेला चाहिँ भित्र हल्का हल्ला भएर चाहिँ मम चाहिँ माथि हुनुहुन्थ्यो, त्यो होस्टेलको चाहिँ माथि हुनुहुन्थ्यो। ममले चाहिँ त्यो किचनमा यत्तिकै हुन्छ नि कामहरू यताउति गरिरहनु भएको थियो। अनि मलाई चाहिँ सरले बाहिर लिएर पिट्यो क्या, त्यो निलो पाइप हुन्छ नि, ममले चाहिँ माथिदेखि हेरिराख्नु भयो। त्यसपछि बाहिर लिएर मम्मीको अगाडि के यस्तो सर्ट हान्यो नि, त्यो म हल्का खै चिच्चाएँ अब साथीसित हल्ला गर्दा, साथीलाई चाहिँ के गर्नु तर मलाई चाहिँ गरेको एकदम त्यो हुन्छ नि हेप्ने टाइपको हुन्छ नि त्यो टाइपको भएको थियो।
किन पिटेको चाहिँ?
अनि बाहिर लिएर पिट्यो किनकि माथि देखाउनलाई। अनि त्यति बेला चाहिँ मैले मम रोएको देखेको थिएँ माथि होइन, त्यति चाहिँ मलाई नराम्रो लाग्छ त्यो एकदम।
ए आमाको आँसु बगेर
बगेर माथिबाट हेर्नु भएको तर आँसु तल झर्छ नि त, त्यसरी चाहिँ मलाई नराम्रो लागेको थियो। अनि धेरै कुराहरू छ, त्यो कुराहरू त अब सिधै पछि हुन्छ। लोयल टु रोयल जर्नीमा चाहिँ त्यो कुराहरू सब आउँछ, मेरो पास्टहरू सबै कुराहरू।
म त एउटा लोयलबाट रोयल हुने, तिम्रो त्यो गोल चाहिँ रोयल हो, अहिले लोयल छ तिमी, तिम्रो गोल रोयल हो।
गोल चाहिँ रोयल हो, गोल चाहिँ रोयल, जे काममा नि लोयल छु, पछि चाहिँ त्यो कुरा रोयल भइसक्छ कि। त्यो
ओके ल यस्तो मजा आउँछ, यस्तो सोचेर गर्नु पऱ्यो क्या म्युजिकहरू यार, सही यार।
र बाउ, बिर्सेन आमा।
म यो ठ्याक्कै स्टार्ट छु ल।
आठमा छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सेन आमाको आँसु बगेर भिजेको थियो नि मेरो यो पाउ।
आमा र बाउ
मलाई भइरहेको थियो निकै नै गाह्रो, मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडाइदियो भाउ। आठमा छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सेन आमाको आँसु बगेर भिजेको।
ल पज गर्नु त। यो चाहिँ जुन म ड्रेस लगाएर यहाँ जस्तै यहाँ आएको छु नि म अहिले जस्तै इन्टरभ्यूको लागि आफ्नो उसको लागि, यो चाहिँ कस्तो भने यो सम्झी बस्छुमा त्यो गीतमा जुन म हिँडेर आएको छु नि, यहाँ अर्को गीत हो फेरि त्यो अर्को गीत हो, त्यहाँ चाहिँ म यहाँदेखि रिजेक्ट भएर चाहिँ म उहाँ टक्क त्यहाँदेखि स्टार्ट भयो क्या।
सम्झी बस्छु नि उसको अर्को गीत हो इनकेस।
जस्तै म यहाँ रिजेक्ट भयो, यो जस्तै कस्तो भने जस्तै सम्झी बस्छुमा जे भयो नि त्यसको अघिल्लो टाइप हो क्या, अघिल्लो डे हो जस्तो हुन्छ नि त्यो।
यो सम्झी बस्छुको एन्डिङ पछि हो यो। ए म त त्यो प्रिक्वेल जस्तो, सिक्वेल भनेपछि प्रिक्वेल चाहिँ पहिलाको कहानी हो।
जस्तै त्यहाँ सिक्वेल भने चाहिँ प्रिक्वेल भयो, पहिलाको भयो। जस्तै म त्यहाँबाट रिजेक्ट भएर चाहिँ त्यहाँबाट एकदम स्याड भएर हिँड्दै आएको छु नि, र यहाँदेखि म चाहिँ रिजेक्ट भएर चाहिँ
ए यसको नेक्स्ट पार्ट जस्तो चाहिँ सम्झी बस्छु हो।
सम्झिबस्छु, सम्झिबस्छु त्यो एउटा सबले गीत हेऱ्यो भने चाहिँ त्यो बुझ्छ क्या, त्यो चाहिँ म्युजिक ढुक्क, त्यो चाहिँ अडियन्सको one of the favourite song हो फेरि।
सम्झी बस्छु पनि म्युजिक भिडियो छ, गएर हेर्नु पऱ्यो। लिङ्क चाहिँ डिस्क्रिप्सन। सम्झी ए अडियन्सको चाहिँ त्यो मैले विनोदकोमा भनेको थिएँ कि के भनेको छ विनोदको भिडियोमा, मतलब फर्स्ट एपिसोडमा के भने आर्टिस्टलाई होइन एउटा गीत हुन्छ, अडियन्सलाई हरेक मन पऱ्यो गीत, आर्टिस्टलाई त्यति मन पर्दैन अरे क्या त्यो।
सम्झिबस्छु। के भन्नु, मलाई फेरि होइन यो गीत पनि मलाई लास्ट दामी लाग्छ। मैले एक महिना लगाएर अब साउट टु होमिज रेकर्ड, म यहाँदेखि होमिज रेकर्ड 3-4 चोटि अप डाउन गर्थेँ कि कहाँ कहाँ सुधार्ने, कहाँ कहाँ चेन्जेस गर्ने भनेर कि।
ए यो गीतलाई सम्झी बस्छुलाई।
नै यो सम्झिबस्छु लिलो स्टार चाहिँ paper records, shout out to paper records, mix मास्टरको लागि साकेन, अल my brothers, त्यहाँ
Yes sir, साकेन साउट साकेन नै खतरा ट्यालेन्टेड मान्छे।
वान अफ my bro.
छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सिन आमाको आँसु बगेर भिजेको थियो नि मेरो यो पाउ। मलाई भइरहेको थियो निकै नै गाह्रो, मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडा थियो बाउ। मलाई बाँच्न निकै गाह्रो भएको थियो, मेरो जोस र जागर मरिसकेको थियो, पाए साथी भाइ र माया गर्ने ब्रो, बाउले सोच्थ्यो छोरो बिग्रिसकेको थियो, बिग्रेको थिएँ हुन्थ्यो गाह्रो मलाई, सधैँभर यस्तै हुन्छु लाग्थ्यो मलाई, चुरोटको धुवाले लयो मलाई जलाई, घरमा दुःख दिन्थे रुन्थे सबै, गलत गर्दिन गर्छु भलाइ सबैको, मेरो लागि मेरो फ्यामिली सबै थोक,
यो पार्ट चाहिँ राम्रो यो सर राम्रो। ए
यो बेला चाहिँ सरी, यो बेला चाहिँ कस्तो भयो भने यो जस्तै मलाई घरमा दुःख दिन्थेँ जस्तै हुन्छ नि, यो टाइपको हुन्छ नि, मैले जुन लिरिक्समा भने नि, यो चाहिँ मैले एकदम धेरै गल्तीहरू गरेँ क्या लाइफमा हुन्छ नि।
अब यस्तो तालले
अब कति त त्याग्नु भयो मेरो ममले ड्याडले होइन। 8मा छोडेर हिँडेमा गाउँ, म 8मा छोडेर हिँडेको, धेरै रिजनहरू छ, त्यसको लागि पनि रोयल रोयल वेट गर्नुपर्छ, धेरै रिजनहरू छ। तर मैले धेरै दुःख दिएँ। अहिले चाहिँ रिसेन्टली फ्यामिलीहरू एकदम ह्याप्पी छ मलाई देखेर, जस्ट हार्डवर्क पनि भइरहेको थियो गरेर, पास चाहिँ हार्ड थियो एउटा, त्यसको लागि चाहिँ छुट्टै हुन्छ।
पास चाहिँ एकदम हार्ड थियो।
तर जे होस् म 9thमा पढ्दा त्यो फेल हुने यस्तो यस्तो हुँदाखेरि ममलाई हुन्छ नि, एकचोटि त म कहिलेबाट मेरो प्रायः पढाइ सुध्रेको भने जुन बेला मेरो मम 10thमा पढ्दा अफिसमा गार्जेन मिटिङ हुन्छ नि, मलाई छुट्टै लगेर त्यति बेला चाहिँ मम रोएपछि चाहिँ मेरो पुरै माइन्डसेटै चेन्ज भएको थियो। त्यसपछि चाहिँ मेरो 10मा चाहिँ मेरो म्याथमा 5 आएको थियो। मेरो गोमा miss Santosh sir one of my मेरो गुरु भन्छ नि, मलाई बाटो चेन्ज गराएको उहाँहरूले हो। कस्तो भयो भने मेरो पहिला सन्तोष सर, मेरो सन्तोष सर त अब लभ you.
कोमा मिस सन्तोष सर।
यस्तो भयो क्या, त्यो ट्याक्क मेरो 100मा 5 आएको थियो सुरुमा। त्यसपछि पछि चाहिँ मिसले एक्लै राखेर पढाउने क्या हुन्छ नि, अब त्यो मिसहरूले पनि देख्नुभयो, मलाई नि मनदेखि लाग्यो। त्यसपछि एक्लै पढ्दा पढ्दै मेरो म्याथमा त्यो थ्योरम हुन्थ्यो नि, एउटा लास्ट आउट थ्योरम आउँथ्यो नि, त्यो नछोडेर मेरो म्याथमा 80 81 यस्तो टाइपको आउने भयो क्या। मेरो सरहरूले सुरुमा फेल हुन्छ टाइपको टार्गेट लिएको उसले, म चाहिँ ए ग्रेडमा राख्दै थिएँ कि ए आउँछ भनेर त्यो एउटा गर्छ कि स्कुल हुँदी चाहिँ बोर्डिङ हुँदीमा चाहिँ त्यो गर्छ कि ए ल्याउने यति स्टुडेन्ट, बी प्लस ल्याउने यस्तो यस्तो टाइपको हुन्छ कि। त त्यही हो हाम्रो चाहिँ यसमा चाहिँ त्यसपछि चाहिँ चेन्जेस भयो।
आमाको आँसु देखेर तिमी बद्ल्यौ होइन?
त्यो बदल्यो त्यहीँ
नाइस नाइस। तर यो गीतमा धेरै लुकेर रहेछ, मलाई थाहा थिएन क्या यो कुरा चाहिँ।
कतिको त लुकेछ लुकेछ।
मेरो लागि मेरो फ्यामिली सबै थोक,
सबै थोक
That's why
अब यस्तो तालले मेटिँदैन भो, गर्छु यति राम्रो पुरा गर्छु
ए यो कहाँ हो?
यो रुमबाट यो अब यो उहाँ हो कि सिङ्गापुर, यो चाहिँ सिङ्गापुर, उहाँ मुर्गिया भन्छ क्या भित्र।
मुर्गिया? मुर्गिया चाहिँ भाइले भन्ने थियो, भाइले भन्ने थियो के भयो? यो चाहिँ मुर्गियाको सिङ्गापुर हो।
ए सिङ्गापुर। तर अब यो गीत चाहिँ 2 टाइप्समा छ क्या। कस्तो यहाँदेखि यता मैले पास्ट भनेको छु, यहाँ चाहिँ म प्रेजेन्ट छ क्या। अब चाहिँ म कस्तो भयो, कस्तो गरिरहेको, मेरो माइन्डसेट चाहिँ कस्तो छ, मैले मान्छेलाई कसरी लेख्छु, यो जुन अब फर्स्ट हुक सक्यो, फर्स्ट भर्स सक्यो, अब सेकेन्ड हुकदेखि चाहिँ मेरो प्रेजेन्ट छ क्या। अहिले मैले जे गरिरहेको हुन्छ नि मेरो प्रेजेन्ट लाइफ छ। अब यहाँबाट उता मेरो पास्टको छ, अब चाहिँ प्रेजेन्ट छ कि। मैले यसमा पास्ट र प्रेजेन्ट गरेको कि फ्युचरहरूलाई चाहिँ केही पनि गरेन।
ए अब चाहिँ तिम्रो प्रेजेन्ट सुरु भयो यहाँदेखि।
अहिले चाहिँ म के के गरेँ, कसरी त्यो कुरालाई छोडेर आएँ, त्यो टाइपको छ क्या। यसपछिको भर्स चाहिँ
ओ मतलब तिमी अहिले यहाँसम्म चाहिँ यो अगाडिको स्टोरी थियो, यहाँबाट चाहिँ अब तिमी प्रेजेन्ट टाइममा चल।
अगाडिको स्टोरी। यो भिडियोको चाहिँ 3वटा स्टोरी छ क्या। यो 3वटा ड्रेसअप पनि छ, ख्याल गर्नु। फर्स्ट ड्रेसअप झ्याप भएको बेलामा त्यो पल्टेको टाइपको भयो। सेकेन्ड चाहिँ म सुध्रिरहँदाको जुन मैले भनेँ नि 10मा यो भनेँ नि त्यति बेलाको। अब चाहिँ मेरो जुन नेक्स्ट भिडियोको ड्रेसअप आउँछ त्यो चाहिँ मेरो अलिकति राम्रो पनि गर्दै गएको, हाई लेभलमा गएको कि लेभल अप हरेक क्लोदिङमा चाहिँ लेभल अप हुँदै गएको क्या।
प्रेजेन्ट अलिक तिम्रो लाइफमा पनि चेन्ज आयो, अपडेट भयो।
हरेकचोटि त म जुन ग्राउन्डमा हिँडिरहेको छु नि माथि, जति जस्तै लेभल अप के, जुन म नुवाकोटको माथि चढिरहेको त्यति मेरो माथि चढिरहेको त्यति चाहिँ मेरो लाइफ राम्रो हुँदै गएको छ क्या।
एकदम माथि चढिरहेको तिमी लाइफमा पनि रहेछ।
ए त्यो चाहिँ त्यही भएर चाहिँ म हिँडिरहेको कि बिच बिचमा चाहिँ त्यो कन्सेप्ट चाहिँ एकदम हाम्रै म अनि मेन स्पेस अङ्कित दाई चाहिँ मेरो रोयल टु रोयल जर्नीको चाहिँ डाइरेक्टर पार्टनर के।
ए नाइस यार, नाइस नाइस नाइस। तिम्रै कन्सेप्ट हो आफ्नै।
हाम्रो चाहिँ प्लानहरू छ धेरै, मेन स्पेस, सिटी बोइज,
मेन स्पेसले चाहिँ यो सिरिज नै स्पोन्सर गरे, मेन स्पेस दारू क्लब।
अनि सी ड्रिङ्क्स।
अब अगाडि हेरौँ ल।
छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सेन आमाको आँसु बगेर भिजेको थियो नि मेरो यो पाउ। मलाई भइरहेको थियो निकै नै गाह्रो, मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडा थियो भाउ। आठमा छोडेर हिँडेँ म गाउँ, साथमा छोडेर आमा र बाउ,
यो हो होइन।
चेन्ज भयो,
बिर्सेन आमाको आँसु बगेर भिजेको थियो नि मेरो यो पाउ। मलाई भइरहेको थियो निकै नै गाह्रो, मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडा थियो भाउ। अहिले हेर न मेरो कति
पज, होइन कन्टिन्यू गर्नु, नेक्स्ट नेक्स्ट।
के के अन्त भन न के थियो।
पहिला
यसमा चाहिँ ल यो चाहिँ अब जुन म ढोका देखाउँछ नि अभिषेक नेपाल मेरो म्यानेजर, यो चाहिँ कस्तो भयो भने ऊ चाहिँ मसँग कहिलेदेखि छ भने जुन बेला मलाई सब्सक्राइबको स्पेलिङ आउँथेन क्या, हो उहिलेदेखि उसले चाहिँ मेरो 200 सब्सक्राइब 150 सब्सक्राइब हुँदा चाहिँ उसलाई मेरो म्युजिकको म्यानेजर टाइपले अब उसले सब एडिट गरिदिने, उसैसँग हुन्थ्यो कि मेरो एक्सेस हुन्छ नि, मेरो ब्याङ्क एकाउन्ट पनि उसैसँग हुन्छ, त्यो one of the trusted partner.
साउट आउट अभिषेक। ओ हो, ए उहिले देख्यो। ए
अनि बिग साउट टु नवीन पौडेल काँटी, ऊ पनि छ साउट होइन, ऊ चाहिँ मेरो म्यानेजर भयो, सब म्यानेज गर्छ।
तिम्रो म्यानेजर हो चाहिँ। साउट आउट काटी।
अहिले पनि उसले चाहिँ मैले गीत रेडी गर्छु उसले चाहिँ राख्छ क्या।
अब
200देखि अहिले चाहिँ 2000 जर्नी, जस्तै मैले मेरो खै 26-27 कति पुगिसकेको छ I don't know.
तिम्रो कति छ सब्सक्राइबर अहिले? गएर हेर्नु पऱ्यो, link हालिदिन्छु, Subscribe जानु पऱ्यो ग्याङ।
त्यो हो कि जस्तो ऊ चाहिँ हामी अहिले चाहिँ बिजनेस पार्टनर नै भइसकेको छ, हामीले बिजनेसहरू स्टार्ट गरेर आयौँ। ऊ चाहिँ पहिलेदेखि थियो, अहिले कुरा गरौँला।
त्यो अलिक कुरा गर्दा पनि रियाक्सन पछि कुरा गर्छ, रियाक्सन पछि धेरै गफ छ ग्याङ, स्टे ट्युन हुनु पऱ्यो।
अहिले हेर न मेरो कति धेरै फ्यान, उसो म्यानेजर छ साइडमा, फेरि बाउन्सर मेरो ब्रो।
ओ तिमी चाहिँ त्यस्तो जर्नीबाट आएर अहिले चाहिँ तिम्रो बाउन्सर छ, तिम्रो मतलब तिम्रो ब्रोस्कीहरू वरिपरि छ तिमीलाई सुरक्षाको लागि होइन।
अहिले चाहिँ अहिले बाउन्सर त छैन तर मेरो ब्रोज छ, ब्रदर्सहरू छ, छ सुरक्षाको लागि, तर लडाइँको सुरक्षा भन्दा नि मलाई अर्कै टाइपको सुरक्षाको लागि।
That's the thing के। Nice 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 nice.
निकै नै गाह्रो,
मैले उल्टो गरेँ क्या।
मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडा थियो भाउ। अहिले हेर न मेरो कति धेरै फ्यान, पहिला खाली थियो अहिले माइन्ड भरि ज्ञान, आमा र बाउ खुसी जान्न केटीमाथि ध्यान, छोडे कुल सब बल्ल
अभिषेक कस्तो अर्कै देखेर
यसमा प्रेजेन्ट लाइफ
लागिरहेछ च्यान।
ए यो चाहिँ प्रेजेन्ट
कसरी भनौँ म पैसा बिना सबै साइड सबलाई गन्छु म, त्यस्तो छैन आभा टाइप, यस्तो सोच्नु कि सबको भलो होस् नि भाइ, समयसँगै हिँड नत्र गाह्रो हुन्छ लाइफ, सबको राम्रो हुन्छ भाइ, सबको फर्किआउँछ टाइम,
बिग साउट काँटी है। यो चाहिँ कस्तो भने जुन म यस्तरी हात फिजाएको नि, यो त मेरो एउटा फेभरेटै हो। यहाँ चाहिँ सुरुमा चाहिँ कस्तो भयो भने त्यो सम्झी बस्नुमा चाहिँ अहिले यहाँ जुन भर्खर आएको थियो नि, स्किप गर्नु त, ब्याक गर्नु त, जुन यहाँ अब रेसुङ्गाको ऊ आउँछ कि
शाहरुख खान ब्याक।
सबको फर्किआउँछ,
रेसुङ्गाको टावर, यो चाहिँ मेरो त्यो सम्झी बस्नु छ नि, यहाँ मैले चाहिँ गुल्मीमा चाहिँ मैले यो यसरी गरेको कि त्यहाँ पनि छ ड्रोन सटले साट्टा मैले एम्पायर हेरेको मेरो पुरै। अनि त्यो यो माथिबाट हेरिरहेको छु।
ए तिमी चाहिँ त्यो तिम्रो एम्पायर माथिबाट हेरिरहेको छ। ओ
अब चाहिँ त्यो सिफ्ट भयो बुटोल, अब यहाँ बुटोल हेरिरहेको छु। अब यहाँ लिलक स्टारमा चाहिँ बुटोल, गुल्मी भयो,
ए त्यो गुल्मी खायो, गुल्मी तिम्रो भइसक्यो। मैले तिमी पृथ्वीनारायण शाहको बाटोमा छौ होइन, अब अर्को राज्यमा कहाँबाट।
बाटोमा छु। गुल्मी भयो, अर्को राज्यमा चाहिँ म पाइला टेकेको छु। अब त्यो पनि अब भइसक्यो। बुटोलमा पनि म जुन हेरिरहेको छु नि एम्पायर, त्यो मेरो त भन्दैन तर त्यो मेरो माइन्डको एम्पायर भयो क्या। मैले त्यहाँ पनि एउटा पाइला टेकिसकेँ, त्यहाँबाट पनि म हिँडिरहेको छु। नेक्स्ट चाहिँ मेरो अर्कै छ, त्यो चाहिँ फेरि भिडियो आएपछि भन्छु। Loyal to royal journey,
Next Kathmandu be alert.
be alert.
Pokhara हुनसक्छ, हुनुहोस्। बुटो बटोलीले खाने भयो अब।
त्यो छ यसको थट चाहिँ।
म त मुभी रहेछ नि, म त म्युजिक भिडियो हेरेर सोचिरहेको थिएँ।
पुरै मुभी छ नि, लाइफ नै मुभी हो नि त
ए सेट म्यान सेट,
सबको राम्रो हुन्छ भाइ, सबको फर्किआउँछ टाइम, सबको राम्रो हुन्छ भाइ, सबको फर्किआउँछ
यो चाहिँ बुटोलको सिन भयो।
त राम्रो छ।
टाइम।
ए भिडियो कसले गरे हो?
मिम्याक्स दाइ, बिग साउट टु मिम्याक्स दाइ हाम्रो, मिम्याक्स दाइ है।
ए सर्ट भयो मिम्याक्स, सर्ट टु मिम्याक्स पनि। अब म नै सुरु गर्दैछु।
भिडियोमा अब न्यू प्रोजेक्ट
यसरी हाम्रो सुरु हुँदैछ। अब आफ्नो होइन मेरो कुरा छोड, आज गेस्टको कुरा हुन्छ होइन।
अनि
अब लास्टमा तिमीलाई एउटा क्वेसन सोध्छु तिमीलाई होइन, गीत सक्यो, तिमीलाई धेरै जनरा हात हाल्यो, तिमीले कुन जनरमा चाहिँ अलिक मजा आयो कि गर्नलाई?
हुन्छ
ट्र्याप भयो, मेलोडिक भयो, ओल्ड स्कुल नै गऱ्यो?
मैले चाहिँ सुरुदेखि हेर्दा मैले ड्रिल स्टार्टिङ चाहिँ मेरो ड्रिल देखेको थिएँ सत्यता भन्ने। मलाई मेरो त्यो फेरि अलिकति हार्ड लिरिक्सहरू छ त्यसमा, मलाई दामी लाग्छ। त्यसपछि हार्ड कोर छ त्यसमा।
अलि हार्डकोर छ।
त्यसपछि मेरो हरेक म्युजिक टाइपको ट्राई गर्दै गएँ क्या मैले। तर मलाई मजा चाहिँ अब सबै मलाई सम्झी बस्छु पनि दामी लाग्छ मलाई। त्यस्तो भन्नाले मलाई जुन मेलोडीकै दामी लाग्यो मलाई, पुरानो मेलोडी चाहिँ दामी लाग्यो मलाई।
मेलोडी चाहिँ अलि
लिलो स्टार मेलोडी भयो, सम्झी बस्छु मेलोडी भयो, अरू अरू गीतहरू जुन म अब ममलिङ पनि छ, एउटा गीत ममल पनि छ, मैले सब ट्राई गरिसकेको छु।
हल्का मम्लिङ पनि छ यसमा त।
तर मलाई एक्सपिरियन्स लिन मन थियो।
मलाई तिमीलाई मैले केही नयाँ ट्राई गर भन्ने सोचेको थिएँ, तिमीले सब गरिसक्यौ। अब त हिन्दी गर भन्ने मात्रै
अब अझै अब अर्कै अझै सोचिरहेको मैले नि, अझै केही नयाँ छ कि भनेर।
हो। रेट्रो म्युजिकहरू ट्राई हाने नि हुन्छ, अनि केही नयाँ चाहिँ आइराखोस् भन्ने मेरो चाहना।
अब अहिले केही नयाँ ट्राई हान्ने सोचिरहेको छु। त्यही
तिमीबाट मैले अब के गर भने तिमी भिडियो त राम्रो बनाउँछौ, भिडियोमा ध्यान दिइरहेको छौ होइन। मेरो चाहिँ तिमीलाई सुझाव चाहिँ होइन, अब भिडियोमा पनि ध्यान दिऊ राम्रोसँग होइन।
हजुर अझै त्यो चाहिँ नदेखेको देखेको छैन,
तिम्रो जुन कन्सेप्ट छ त्यति नदेखिया नि हुनसक्छ, मलाई तिमीले एक्सप्लेन नगरेकोसम्म बुझ्दैन क्या अडियन्सले।
बुझ्दैन।
एउटा त्योमा ध्यान दिनु पऱ्यो।
स्योर
अनि तिम्रो मेरो मनबाट चाहिँ अलिक एक्सपेरिमेन्ट गरिरह, अनि कन्सिस्टेन्सी चाहियो अलि, किनभने लेट लेट गीत आइरहेछ होइन।
स्योर थिङ त्यही अहिले त्यो त एकदम
त्यो चाहिँ जति अब यस्तो हुन्छ क्वान्टिटी ओभर क्वालिटी जे भन्यो भने कि त कहिले यस्तो यस्तो हुँदो पनि खेलेर रहेछ क्या होइन।
के त्यो त ups and down.
हुन्छ, त्यही हो। अब हामी नेक्स्ट च्याप्टर जस्तोमा जाँदैछौँ होइन।
Sure.
अब हामी हाम्रो गफ चाहिँ अब तिम्रो अब के गरिरहेको छ, तिम्रो बिजनेस गरिरहेको छ एकछिन ऱ्यापलाई साइड लगाएर बिजनेस कुराहरू तिमी के गरिरहेको छौ अनि तिम्रो के छ अनि अडियन्सलाई राम्रोसँग बुझाइदियो, अनि मेरोबाट केही हेल्प हुन्छ भने पनि के गरिरहेको छ त्यो डिटेलमा भन्नु।
मैले चाहिँ अहिले चाहिँ म्युजिक चाहिँ हल्का एकछिनलाई चाहिँ होल्डमा छ मेरो। मैले पहिलेदेखि चाहिँ मेरो माइन्डसेट थियो बिजनेस गर्ने चाहिँ। र मेरो बिजनेसमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ फेरि म भन्छु अङ्कित दाई, मेन स्पेस अङ्कित दाई अनि मेरो भुवन दाई।
मेन्स।
सुरुमा चाहिँ मलाई भुवन दाईले लिएर हिँड्नुभएको। म चाहिँ काम गर्न सुरुमा 11 पछि आउँदा धेरै कामहरू गरेँ, त्यो पनि अब भिडियोमै देखिन्छ पछि, मैले सबै कुराहरू यहाँ भन्न चाहन्न होइन। भुवन दाई एकदम मनदेखि मलाई मेरो फ्यामिलीको दाई भन्छु उहाँलाई नि। उहाँले चाहिँ मलाई आफ्नो प्रोजेक्ट जति जति कामहरू हुन्छ त्यसमै हिँडाल्दै हिँडाल्दै मेरो थट्सहरू चेन्ज भयो। मेरो सर्कलमा चाहिँ अलिकति बिजनेस गरिरहेको दाईहरूसँग हिँड्दा हिँड्दै मेरो त्यो थट्स नै के भयो भने मलाई बिजनेसै गर्ने, म अन्डरमा काम म त्यो जबहरू गर्नै सक्दैन क्या हुन्छ नि। मलाई त्यो अन्डरमा बस्ने बित्तिकै त्यो एरिया छोड्नै मन लाग्छ क्या, त्यही भएर आफ्नै स्टार्ट गरेँ। अहिले चाहिँ हाम्रो IT company छ, डिमेक भिजन, डिजिटल मार्केटिङ हुन्छ अनि सफ्टवेयरहरू पनि एड हुँदैछ। अनि चाहिँ रिसेन्टली चाहिँ हामीले नयाँ कन्सेप्टवाला गाउँको सब्जी भनेर लिएर आउँदैछौँ। त्यो चाहिँ अब अलिकति
फर्स्टमा चाहिँ त्यो डिमेक भिजनले के गर्छ त्यो भन्दैन।
डिमेक भिजनले चाहिँ डिजिटल मार्केटिङको सब काम गर्छ अनि एडभर्टाइजिङ, वेबसाइट, ग्राफिक डिजाइन, एसिओहरू पनि हुँदैछ अनि भिडियो कन्टेन्ट, यदि कन्टेन्टहरू बनाउने। अब चाहिँ हाम्रो नयाँ ओजी रेकर्डसँग भिभा दाईसँग नि एउटा केही न केही हुँदै कोलाबोरेट गरेर केही गर्दैछौँ।
हामी कोलाबरेट गरेर केही गर्दैछ।
City boys are coming soon हुन्छ। त्यही भएर चाहिँ अब जे होस् बुटोलको वरिपरिको बिजनेसहरू पनि अब अलिकति हामीसँग नयाँ नयाँ आइडियाहरू पनि आइरहेछ। हाम्रो चाहिँ बढी बढी क्लाइन्ट्सहरू भनेको काठमाडौँ बाहिर आउट अफ बुटोलको छ, धेरैजना छ।
यो भ्यालुहरू भएको छ।
अब चाहिँ हामी बुटोलमा चाहिँ आफ्नो आफ्नो एरिया हो नि त, बुटोल भन्ने चाहिँ आफ्नो माया लाग्छ नि त। त्यही भएर चाहिँ बुटोलमा चाहिँ अब हामी आउँदैछौँ नयाँ टाइप्सको कन्टेन्ट लिएर। जस्तो टाइपको बिजनेस भए पनि हामीले आइडियाहरू सेयर गर्छौँ। अब चाहिँ डिजिटल मार्केटिङले चाहिँ चल्ने हो बिजनेस। अब जुन अब टिकटक पनि ब्यान भयो, अब चाहिँ मार्केटिङले चाहिँ चल्ने हो, तर मार्केटिङ कसरी गर्ने भन्ने कुरा हुन्छ। जस्ट अब हामी आउँदैछौँ। अनि अर्को चाहिँ के आउँदैछ भने गाउँको सब्जी भनेर स्टार्ट गरिरहेछौँ।
नेक्स्ट
गाउँको सब्जी पाहाडदेखि हाम्रो चाहिँ अब मैले त्यो भिडियोमा अलरेडी भनिसकेको छु, तर हाम्रो चाहिँ क्वालिटीमा ध्यान दिएर पाहाडको सब्जी हुन्छ, तर मान्छेले चाहिँ लिमिटेडमा जस राम्रो सब्जी खाओस् भन्ने हो। अनि प्लास्टिकहरू युज गरेन हामीले।
म त तिम्रो चाहिँ पहाडको सब्जीले घर घरमा डेलिभर हुन्छ होइन।
सक्यो घर घर होम डेलिभरी अल ओभर बुटोल।
म त यो चाहिँ उसले मलाई सही लाग्यो यो कन्सेप्ट सुन्दै होइन।
यो कन्सेप्ट चाहिँ
अनि के अरे उसको चाहिँ मलाई एकदमै सही हो महाकसम, यसमा चाहिँ म धेरै आश गरेको छु होइन। के अरे घरमै तरकारी आउँछ, ताजा तरकारी गाउँको सिधै, म नाउँ नै गाउँको सब्जी छ।
स्योर के हुन्छ सिधै।
त्यसैले तिम्रो चाहिँ लिङ्कहरू सबको हुन्छ तल गएर हेर। यो चाहिँ अझै रिलिज भएको छैन होइन, म त सुरु हुन्छ बिस्तारै काम।
यो चाहिँ अब प्रिन्टिङहरूको काम भइरहेछ।
अनि ऊ प्लास्टिक युज गर्दैन, सब फाइबर के अरे फाइबर हुन्छ,
अब फाइबर ब्याग हुन्छ, पछि पछि अब नयाँ नयाँ कुराहरू हुन्छ।
हुँदै थपिरहन्छ।
पेजहरू छ त्यहाँ चाहिँ हाम्रो अपडेट आइरहेछ गाउँको सब्जी भनेर, you can search it.
ए तिम्रो के अरे अब बिजनेसको इन्सपिरेसनहरू त भयो होइन।
त्यही हो भयो।
अब तिम्रो ऱ्यापको इन्सपिरेसन तिमी कसरी ऱ्यापमा लाग्यौ अनि तिमी को सुन्यौ, तिम्रो कसलाई चाहिँ आइडल या लुकअप गर्छौ त्यो कुरा नै भन्नु।
मेरो चाहिँ अब अलिकति अब सुन्दाखेरि अब अलिकति बढी बोल्यो हिरो बन्यो भन्ने टाइपको होला होइन, त्यो चाहिँ अब छुट्टै आफ्नो माइन्डसेट हो होइन, कसरी बुझ्छ भन्ने। सुरुमा चाहिँ असल कुँवर है, मेरो बिग साउट असल कुँवर, मेरो 10 9देखि पढ्दै आएको साथी हो कि, त्यो मेरो बेन्च पार्टनर हो। सुरुमा चाहिँ एउटा यो जुन एउटा टाइममा ऊ भएको थियो नि, एउटा नाला पानी र काला पानी हो के अरे, काला पानी र लिपुलेक टाइपको एउटा ऊ चलिरहेको थियो नि होइन, त्यति बेला चाहिँ मैले कविता लेखेको थिएँ होइन।
लडाइँ।
अब के त्यो बेलाको राइम्स नि त्यस्तै थियो, त्यो भिडियो पनि मेरो स्टोरीमा छ क्या सायद। त्यो कविता लेखेको थिएँ। त्यो अब नर्मल्ली चाहिँ अगाडि गएर चाहिँ साथीले पर्फर्म गर भने होइन, मैले चाहिँ अगाडि कति 15-20 जना स्टुडेन्टहरू थिए क्या, त्यति बेलै हानिदिएँ। तर चाहिँ हामी त्यो फर्केको जो जस्तो त्यहाँ भ्याएमा त्यो पर्फर्म गरेर आएपछि क्लासमा आउँदाखेरि साथीले यसलाई चाहिँ ऱ्याप बनाऊँ न, हामीले बेन्च बजाएर चाहिँ स्टार्ट गरेको हुन्छ नि सरहरू। त्यसपछि बिस्तारै बिस्तारै त्यो पर डे पर डे त्यो स्टार्ट हुँदै जाँदा साइन्स टिचर सुरेश सर भन्ने हुन्थ्यो, त्यसपछि उहाँले चाहिँ बेन्च बजाउने सबैले, मैले चाहिँ ऱ्याप हान्ने क्या।
हानेर
हाम्रो मेरो इन्सपिरेसन त्यस्तो मैले कुनै ठुलो कलाकारलाई देखेर चाहिँ म त्यस्तो भएको होइन।
सुने त्यो बेलासम्म तिमीलाई ऱ्यापको आइडिया थियो नि, थियो यस्तो हुन्छ भन्ने।
मलाई ऱ्यापको आइडिया चाहिँ मैले त्यो मैले हनी सिंहहरूको सुनेँ, मलाई नेपालको जस्तै भिटेनहरूको यस्तै टुकटुकै मोबाइलमा सुनेको यमबुद्धको पनि मैले यमबुद्धलाई पनि प्रपरली ऊ चिनेको चाहिँ मैले सुनेको थिएन, मलाई थाहै थिएन।
त्यस्तो मजाले सुने।
यमबुद्ध पनि थाहा थियो तर साथी सुनेको थिएँ, तर मैले चाहिँ कुन कन्ट्रिब्युट थियो यो चाहिँ मलाई थाहा थिएन। नाइन एट्थमा आउँदा चाहिँ बल्ल थाहा भएको। तर त्यस्तो मैले चाहिँ रेगुलरली मैले कसैलाई सुनेर चाहिँ फलो गरेँ, तर सबैबाट केही न केही कुराहरू सिक्थेँ।
त्यस्तो रेगुलरली त्यस्तो फलो गरेन। त्यो त सुनेरै के हुने कुरा हो नि, इन्फ्लुएन्स छैन।
तर एउटा मेन आइडल भन्न चाहिँ मेरो छैन त्यस्तो चाहिँ।
नाइस नाइस नाइस, सही हो सही हो। अनि म चाहिँ तिमी त्यसरी सुरु गऱ्यौ अनि अहिले यहाँसम्म पुगिरहेछ।
त्यसै सुरु गरेँ।
अनि अर्को कुरा चाहिँ जस्तै अब बुटोलकै सिनको कुरा गरौँ होइन, जस्तै अब बुटोल सिनमा तिमीलाई चाहिँ अब बुटोलमा होइन यो तिमीलाई लाग्ने 5-6 वटा कुनै अन्डर रेटेड ऱ्यापरहरू जुन चाहिँ अब तिम्रो चाहिँ गएर अडियन्सलाई के भने यो ऱ्यापरहरू चाहिँ सुन, यिनीहरू राम्रो छ तर ठाउँ पाएन टाइपको, तिम्रो नजरमा कोही छ भने जति छ तिमीलाई भन्न सक्छौ।
जे होस्, अब सब दामी लाग्छ मलाई फेरि, अब कसको नाम लिने, सब आफ्नै छ फेरि, 5जना भन्दा 50जना छ।
त्यही पनि अब भन्नु मिल्ने भयो भन न के छ भन।
तर जे सबैजनाले राम्रो छ होइन, मैले त्यस्तो अब एउटा मान्छेलाई नाम तोकेर चाहिँ भन्दैन, सबैजनाको राम्रो छ होइन। अब बुटोलमा चाहिँ सबैजना मिलेर गर्नुपर्छ, जता बुटोलको भए पनि बुटोलदेखि बाहिर भए पनि एउटा सबैजना मिलेर चाहिँ गर्नुपर्छ। अब त्यो मेरो एउटा चाहिँ अब मैले चाहिँ एक्ज्याक्ट तोकेर चाहिँ मान्छेको नेम नलिगौँ कि ठिक छ, सबजना राम्रो लाग्छ मलाई, म सबकै हेरिरहेको हुन्छु।
होइन के भयो त पायो सबै तिम्रो सबलाई माया छ।
मसँग त्यस्तो मेरो मैले कसैलाई पनि नराम्रो नजरले भन्ने होइन, म काम गर्दा पनि बुटोलको सब स्टुडियोसँग, सब भिडियोग्राफरसँग, सबसँग रिलेसन राम्रो छ मेरो। मेरो मेन फोकस भनेकै रिलेसन राम्रो, पैसा त कमाइहालिन्छ, टेन्सन छैन। त्यही भएर मैले चाहिँ मेन भनेको सेकेन्डरी मेरो लागि मनी, त्यो मेरो लागि रिलेसनसिप नै ठुलो कुरा हो सुरुमा।
पैसा सेकेन्डरी हो।
त्यही भएर चाहिँ मैले सबै कसैसँग पनि म एउटा स्टुडियोमा गएर त्यहीँ रेकर्ड गर्छु, अरूमा मैले गन्दैन, अरू हेर्दैन।
ए मेरै यो भन्छ छैन।
त्यो हुन्न कि म यहीँ बसिरहेको छु, मानव म ओजी रेकर्डकै आर्टिस्ट हो, तर पनि मलाई त्यो बाहिर उ गर्न मन लाग्छ कि बाहिरबाट जानमा त सबसँग त्यो नयाँ नयाँ टाइपको आइडिया हुन्छ नि त, जतिजनासँग भेट्यो त्यति आइडियाहरू पत्ता लाग्ने हो।
सही हो सही हो,
त्यही भएर चाहिँ सबैसँग रिलेसन राम्रो हुन्छ, कति बेला को काम लाग्न सक्छ को काम लाग्न सक्छ थाहा हुँदैन नि त, त्यो हुन्छ।
त्यही हो। अनि त्यो त सबसँग भेट्ने कुरा गर्ने यस्तो जस्तै कि के अरे तिम्रो रुम एउटा रुममा सबभन्दा जान्ने तिमी छौ भने तिमी गलत रुममा छौ भन्छ नि, त्यस्तै के त्यो चाहिँ हुनु भएन के भन्छ।
छैन त्यो टाइप त फेरि यस्तो लाग्छ मेरो चाहिँ, कस्तो हुन्छ नि त्यो ठाउँमा भयो भने त्यो त मैले भने नि अन्डर जस्तै लाग्छ क्या, त्यो ठाउँमा बस्नै सक्दैन, अनि म त्यहाँबाट निस्किहाल्छु क्या, म आफै निस्किन्छु।
सही हो सही।
मेरो लागि जस्ट भोलि बिहान म आफ्नो क्लोज साथीको अन्डरमा नि मलाई त्यस्तो नेगेटिभिटी भाइब आइरहेछ भने
यो अन्डर भन्दा पनि फ्रेन्ड सर्कल।
त्यो सर्कलमा म निस्किहाल्छु। मैले एउटा त्यो कुरा नि मैले भन्दैन जे होस् होइन, त्यो एउटा कस्तो सर्कलबाट नि म निस्किया हो। म चाहे जति क्लोज होस्, मेरो फ्यामिलीहरू जति क्लोज होस्, तर त्यो सर्कलमा म कम्फर्टेबल छैन भने म सिधै निस्किन्छु, त्यहाँबाट चाहिँ म निस्किन्छु।
चित्त बुझेन। नाइस नाइस,
मलाई उसले के सोध्छ मलाई केही पनि मतलब छैन, किनकि त्यो सर्कलमै आफूलाई फाइदा भएको छैन, आफू अघि बढिरहेको छैन। साथीहरू चुज गर्दा चाहिँ जे होस् गर्ने खालको साथीहरू चाहियो कि गर्छु भनेर भोलि बिहान उठेर रनिङ जान्छु भनेर भन्दा नि अब रनिङ जाने कुरा त छुट्टै कुरा, तर एउटा भिजन भएको साथीहरू चाहिँ बनाऊ सबैले, त्यही भन्छु।
सोचेर नजाने। एकदम त्यही हो। म त बढी बोल्ने भन्दा नि काम गर्ने एकदम।
त्यो जुन सर्कलमा तिमी भन्दा नि काम गर्ने गरौँ न, सब 4जना 5जना बसेछ भने 5जना चाहिँ काम गर्नु पऱ्यो नि त, त्यो हो कि त्यो आफू तिमी अघि बढिरहेको छैन भने चाहिँ त्यो ठाउँबाट निस्क्यौ, तिमीले अरू भेट्छौ।
यस सर, यस सर के एकदम
मैले नि त नयाँ साथी भेटेँ नि त, नयाँ साथी भेटेँ, राम्रो साथी भेटेँ, सपोर्टिभ साथी भेटेँ, सपोर्टिभ दाईहरू भेटेँ, फ्यामिलीहरू सपोर्टिभ छ अलरेडी, त्यही हो।
एकदम। के अरे अब चाहिँ तिमीलाई होइन जस्तै अब तिमी यसमा चाहिँ एन्सर नदिने पनि पायो होइन।
हजुर
अनि के अरे जस्तै अब यो सिन त म यतामा धेरै जसो यतैको कुरा गर्छु किनभने मलाई यताको मान्छेलाई थाहा छैन भने मेरो त्यही चिनुन् भन्ने कुरा हो क्या।
हुन्छ हुन्छ स्योर। त्यो नाइस नाइस।
यो साइडबाट नै जस्तै पैसाको हिसाबले पनि अनि कम्युनिटी हिसाबले जे हिसाबले पनि को ऱ्यापरले चाहिँ राम्रो गरिरहेछ जस्तो लाग्छ तिमीलाई मिड वेस्टमै
पैसाको यो जस्तो म्युजिकबाटै कमाइरहेको
म्युजिकबाट नै जसरी भए पनि यो ऱ्यापर हो, यसले चाहिँ राम्रो गरिरहेछ, यो चाहिँ सही हो भन्ने लाग्छ तिमीलाई को ऱ्यापर चाहिँ?
को छ अब, जल्दी बोल कल सुबह पढ्न निकाल को भनौँ यार। अब जस्तै अब जस यो कुरा चाहिँ गर्ने कुरा हो।
छैन भन्दा पनि पायो।
अब मलाई अब हाम्रो उसमा एरियामा नै हुनुहुन्छ अब भ्युमा दाई, रेक्स दाई, अब उहाँहरूले चाहिँ अब त्यो हाम्रो एरियालाई चाहिँ अब उहाँ भ्युमा दाईले अलिकति गरिरहनु भएको, रेक्स दाईले पनि म्युजिकहरू राम्रो गरिराख्नु भयो, उहाँको पनि अब भित्री इन्कमहरू अब कसरी गरिराख्नु भयो उहाँलाई, उहाँकै चाहिँ अब एक्ज्याक्ट मलाई चाहिँ उहाँहरू आर्टिस्टहरूको पर्सनल्ली चाहिँ मलाई त्यस्तो नलेज छैन, त्यही भएर चाहिँ मैले एक्ज्याक्ट चाहिँ भन्दिनँ।
फर्स्टमा चिनाउनु भयो। थाहा छैन।
तर अब नर्मल्ली बुटोलमा चाहिँ अलिकति देखिरहनु भयो दाईहरू हुनुहुन्छ, त्यही त्यस्तो मैले एक्ज्याक्ट चाहिँ भनेर भन्न चाहिँ अलि चाहन्न।
देखिने चाहिँ भियोमा रेक्स।
अब उहाँहरूले अब मलाई पर्सनल्ली मलाई केही थाहै छैन, म भेटेको पनि छैन। भीमा दाईसँग त भेटेको छु, हिज नाइस गाई। रेक्स दाईसित म भेटेको छैन, रियल सुन भेट्न सकियो अब छिटै।
केही छैन, भएन। अब लास्ट हामी अन्त्यतिर आइसक्यो नि, यो मतलब पोडकास्ट भन्दा नि मेरो अर्कै रिजन तिमीलाई थाहा छ होइन।
फोटो एउटा स्योर स्योर।
अनि लास्टमा चाहिँ अब तिम्रो के नयाँ प्रोजेक्टहरू के आउँदैछ अनि के छ लास्टमा भन्न चाहन्छु।
अहिले चाहिँ म त्यो बिजनेसमै बिजी छु, तर पनि मलाई म्युजिक कन्टिन्यू गर्न मन छ, तर त्यसले चाहिँ म डिस्टर्ब भइरहेको छु, तर अलिकति ध्यान गइरहेको छैन। नयाँ नयाँ प्रोजेक्ट चाहिँ एउटा रेकर्डिङ भइसकेको छ, भिडियो पनि सुट भइसकेको छ, त्यो चाहिँ अब मैले कुन दिन जो सर्छ त्यही दिन चाहिँ मैले ड्रप गरिदिन्छु।
जुन दिन पनि आउन सक्छ
जुन दिन पनि आउनसक्छ, अहिले राति 3 बजे नै आउन सक्छ। अब सब्सक्राइब जसले गरेको छ, जो कनेक्ट छ उसले चाहिँ हेर्छ।
त्यस्तो। ल सब्सक्राइब गर्नु पऱ्यो गएर।
स्योर
र लास्टमा हामी अब अन्त्य नै आयौँ होइन।
आइमा
तिमीलाई लास्टमा चाहिँ अब केही गिफ्टहरू छ होइन पाइदियो त, किन हाम्रो फर्स्ट गिफ्ट छ मेन स्पेसबाट होइन, तिमीलाई थाहा नै छ को के भन्ने होइन।
ओके स्योर मेरो दाई,
अनि मेन स्पेस अङ्कित दाई, अनि तिमी हेर न कस्तो के लाग्छ।
thank you main space Ankit दाई। अङ्कित दाई, मेरो नाम नि अङ्कित, हजुरको नि अङ्कित, मेन्टालिटी पनि अङ्कित एकदम, त्यही भएर नि दाई र मेरो अलि छुट्टै रिलेसन छ, फेरि बन्ड मिल्छ।
यति न अङ्कित होइन, बन्ड मिल्छ
दाईले धेरै आइडियाहरू दिनुहुन्छ।
Main space ये।
main स्पेस मेरो म्युजिक भिडियो झराएको छ रिसेन्टली, मेन स्पेसमा सुट गरेको,
उसको अनि लेटेस्ट भिडियो चाहिँ मेन स्पेसमा चाहिँ कसैलाई उत्सुकता लागेछ कस्तो छ मेन स्पेस अनि हेर्ने त्यो भिडियो गरेर हेर ठ्याक्कै देख्छु, सब भिडियो त्यो भित्र बनेछ।
दामी छ म्युजिक। स्योर दाइको मैले देखाएको छु नि त जिरोदेखि अहिलेसम्मको असल चाहिँ।
ए
अहिले दाइले चाहिँ मलाई ब्ल्याक टी सर्ट मलाई फेभरेट लाग्छ, मेरो ब्ल्याक ड्रेस चाहिँ दाइलाई थाहा छ अलरेडी। म त्यहाँ किन्न जाँदा नि दाइले मलाई त्यो सेट गरेर दिने, मैले चाहिँ रोज्दैन केही पनि। Thank you दाइ, गड ब्लेस you. हामी चाहिँ मिलेर काम अघि बढ्ने छ, अझै नयाँ नयाँ आइडियाहरू हुँदैछ। सबजना सपिङ गर्न जानु पऱ्यो है मेन स्पेस।
मेन स्पेस चाहिँ मतलब तिमी बाहिर छ भने online delivery all over,
जाऊ, online delivery all over Nepal, world पनि हुनसक्छ, इन्डिया पनि भइरहेछ।
बाहिर पनि इन्डिया नै गएर आउँछ होइन। अनि मेन स्पेस अनि बुटोल सुखनगरमा छ तिमीहरू स्ट्रिट वेयरहरू अनि हिपहप लभर हो भने तिमीलाई एकदम मनपर्छ।
स्योर मनपर्छ।
मतलब त्यो खोजेकै छ क्या त्यहाँ कपडाहरू त त्यसो लाग्छ मलाई।
जे होस् अब दाइसँग कनेक्ट हो, दाइले सपोर्ट नै गर्नुहुन्छ, आइडियाहरू दिनुहुन्छ कसरी गर्ने, जे गरिरहेको छु जाऊ एकचोटि भेट दाइसँग।
हस्लरहरूलाई एकदम सपोर्ट छ।
दाइसँग यदि जब गऱ्यो भने पनि तिमीहरूले धेरै कुरा सिक्छौ है। मेन स्पेसमा कसैलाई मान्छे चाहिरहेको भने गएर काम गर्दा चाहिँ हुन्छ। यदि दाइले त्यो पोस्ट हाल्नु भने एकचोटि जाऊ दाइसँग काम गर भन्छु मैले चाहिँ। मलाई पनि मन थियो एक मन्थ चाहिँ दाइसँग काम गर्ने, तर दाइसँग चाहिँ अहिले सँगै काम गर्ने टाइपमा गरियो, त्यो बेला गर्न मिलेन अलिकति आफ्नो कामहरूले गर्दा। तर अहिले चाहिँ दाइसँग सँगै बसिन्छ, कामहरू भइरह, सबै कुरा मिलेर हामीले अब मिलेर सबैको बिजनेसलाई अघि बढाउँदै हो। अब हामी दाइ रियल सुन नयाँ अपडेट आउँछ पेजमा।
यस सर के हाम्रो नेक्स्ट छ सानो कोसेली छ अनि यो चाहिँ दारु क्लब हो, club and pub and bar. तिमी ड्रिङ्क गर्छ गर्दैनौ?
Thank you so much. ड्रिङ्क्स त्यस्तो गर्दैन,
गर्दैन। अब यो खान्छ किन रेड बुल चाहिँ?
जस रेड बुल चाहिँ अब खाउँला नि, रिटर्न गरिदिनु क्या।
खान भने छोडेर जानु मिल्छ।
Thank you so much दारू क्लब है, इन्जोय गर लाइफमा चाहिँ, जे होस् दारू खाएर इन्जोय हुन्छ, आफूलाई जसरी मन लाग्छ त्यसरी इन्जोय गर भन्छु मैले।
अस्मित दाई त्यहाँ रक्सी खानु नै पर्छ नि, अरू आइटम चाहिँ स्न्याक्सहरू खान सक्छु।
अरू आइटम पाउँछ, अनि मैले यो नगर त्यो मैले कसैलाई पनि भन्दिनँ, जे तिमीलाई राम्रो रमाइलो लाग्यो भने जे गरेर रमाइलो लाग्छ त्यहीँ गर, अरूको कुरा नसुन, आफू हो रमाइलो गर्ने यार।
त्यही सही एकदम।
यदि त्यो अब हानिकारक हो ठिक छ भनेर एक्सेप्ट गरेर साइड लाउन सक्छ भने गर, नत्र पनि ठिक छ। के अरे साथी दुईजना, एउटा साथी अरे जसले चुरोट धेरै खान्थ्यो त्यो धेरै बाँच्ने, एउटा चाहिँ छिटै मरिदिएको भन्ने टाइपको फेरि नहोस् है फेरि।
ऊ छ के भन्छ चुरोट हरियो चुरोट खान्थ्यो एउटा भनेको त चुरोटको पैसा बचाएपछि त कार गाडी आउँछ अरे।
कारण त्यही
अनि गाडी किनेको एक्सिडेन्ट भएर मऱ्यो अरे।
नाइस।
बेच्छ ओके।
त्यस्तो चाहिँ नहोस् होइन, इन्जोय चाहिँ जसरी हुन्छ इन्जोय गर, म्युजिक गर, काम गर, सबैजनाले पैसा कमाऊ, इज्जत कमाऊ।
राम्रो लाइफ जिउ, कसैको नराम्रो नजरमा नपर, नसोच।
कसैलाई नराम्रो चाहिँ गर्नु हुँदैन है, सबको राम्रो सोच, 100% राम्रो हुन्छ।
ए ल लास्टमा चाहिँ राम्रो गर्दैछौ होइन, मेरो जहिले best wishes छ तिमीलाई, जे गर्छौ मेरो के साथ सपोर्ट चाहियो भने भन, सम्झिन्छ म छु होइन।
Okay, thank you so much, thank you so much दाइ, 100 स्योर स्योर दाइ।
7 days 7 rapper episode 2 Loyal Kavi, मेरो नाम भी, म बस्छु बुटोलमा। This is OG Records signing out. के देखेर भने चस्मा झिक्नु सक्छु है।
होइन देखिरहेको छु यार, तर चस्मा लगाएपछि जता हेरे पनि हुन्छ कि, सही हो।
त चस भयो 18+ आयो दिमागमा बन्द छोडिदियो।